अभिनेत्री दिपाश्री निरौलाको ब्रेन ट्युमरको यसरी शल्यक्रिया भयो। बिरामी हुँदा पनि डाक्टर र अस्पतालको विज्ञापन।
नमस्कार।
फिल्म निर्माता र निर्देशकले फिल्म निर्माणका हरेक क्षणमा विज्ञापनको अवसर खोज्ने गर्दछन्। फिल्ममा अभिनेता अभिनेत्रीले लगाउने कपडा, प्रयोग गर्ने साधनदेखि खाने खाना र पिउने पेयसम्मको ब्रान्ड देखाएर विज्ञापन गराउने प्रचलन रहेको छ। अहिले अभिनेत्री, निर्मात्री र निर्देशक दिपाश्री निरौला बिरामी भएर अस्पतालमा उपचार गराउँदा पनि सो उपचार गराउने अस्पताल र शल्यक्रिया गर्ने डाक्टरको भरमार विज्ञापन गरिएको छ। समाचारहरूमा काठमाडौँको न्युरो अस्पतालको साथसाथै डाक्टरको नाम समेत उल्लेख गरेर उनीहरूले राम्रो काम गरेको भन्दै समाचारमा उल्लेख गरिनुमा पनि फिल्मभित्र गरिने विज्ञापनकै गन्ध आएको छ। दीपक राज गिरीले दिएको जानकारी भन्दै समाचारहरूमा निरौलालाई ब्रेन ट्युमर भएको पुष्टि भएसँगै धेरैले भारत गएर उपचार गर्न सल्लाह दिएको, तर पछि नेपालकै डाक्टरले राम्रो शल्यक्रिया गर्ने र नेपालको अस्पताल पनि भारतका भन्दा कम नभएको हुनाले नेपालमा नै शल्यक्रिया गर्ने निर्णय गरेको भनेर समाचारहरूमा लेखिएको छ। खबर अनलाइनमा दीपक राज गिरीले भनेको भनाइ भन्दै लेखिएको छ, दिपाजीलाई ब्रेन ट्युमर भएको पत्ता लागेपछि हामी अन्यलमा पर्यौं, तुरुन्त शल्यक्रिया गर्नुपर्ने भयो। धेरै ठाउँबाट भारत जाने सल्लाह पाइयो, तर अन्त्यमा नेपालकै एक अनुभवी डाक्टरद्वारा शल्यक्रिया गर्ने निर्णय भयो भन्दै डाक्टरको नाम र उनको अस्पताल र ठेगाना पनि दिइएको छ। अनि दिपाश्रीको प्रोफाइल हेर्दै जाँदा गत मेमा उनले सामाजिक सञ्जालमा अर्को एक न्युरो डाक्टरसँग उपचार गर्दा फाइदा हुन्छ, पुरा हेर्नुहोस् है भन्दै डाक्टरको सम्पर्क नम्बर सहितको भिडियो सन्देश पनि सेयर गरेकी थिइन्। तर अहिले उनले उपचार गरेको अस्पताल र उनको शल्यक्रिया गर्ने डाक्टर भने फरक व्यक्ति हुन्।
नमस्कार, यहाँहरूलाई म एउटा जानकारी लिएर आएको छु। मलाई फाइदा भएको कुरा, मलाई विश्वास छ यहाँहरूलाई पनि कुनै कुराको डिजिजहरू आफ्नो रोगमा भएका छन्, शरीरमा भएका छन् भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले निर्मूल पार्ने ठाउँ खोजिरहनु भएको हुनसक्छ। मैले त्यो खोज्दा खोज्दै म चाहिँ अहिले यहाँ टोखाको सपना तीर्थ भन्ने एउटा मन्दिर छ, अनि यसमा चाहिँ यहाँ मसँग डाक्टर साहब हुनुहुन्छ अच्युत सिटौला, डाक्टर अच्युत सिटौला। उहाँलाई चाहिँ मैले भेटिसकेपछि मैले आफ्ना कुराहरू, मलाई के थियो भने मलाई एङ्कलमा र मेरो
दीपक राज गिरीका अनुसार दीपक र दिपाको निर्माणमा बन्दै गरेको फिल्म छ माया छपक्कै 2 को छायाङ्कनको क्रममा दिपाश्रीलाई ब्रेन ट्युमर भएको कुरा करिब 2 साता अघि मात्रै पत्ता लागेको हो। तर दिपाले भने प्राकृतिक चिकित्सा त्यसको धेरै अघि नै सुरु गरेको कुरा उनले आफैले लेखेको स्ट्याटसहरूबाट पनि पुष्टि हुन्छ। उनले डाक्टरबाट उपचार गर्दा फाइदा हुन्छ भन्दै सेयर गरेको भिडियो आजभन्दा 2.5 महिना अघिको हो। त्यसबीच उनले शल्यक्रिया कहाँ गर्ने भनेर नेपालकै अस्पतालबाट गर्ने निर्णय गरेर अस्पतालमा गत असार 23 गते मंगलबार भर्ना भएको बताइएको छ। अहिले सफल शल्यक्रियापछि दिपाश्रीको मस्तिष्कबाट निकालिएको ट्युमर क्यान्सरयुक्त हो वा होइन भन्ने निर्क्योल गर्नको लागि ट्युमरको नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको बताइएको छ। प्रयोगशालाबाट बायोप्सी परीक्षण गरेर त्यसको रिपोर्ट आएपछि बल्ल उनीमाथि कस्तो खालको उपचार हुनुपर्ने हो भन्ने निर्णय गरिने पनि बताइएको छ। शल्यक्रिया सफल भएपछि अहिले दिपाश्रीलाई आइसियुबाट जनरल वार्डमा सारिएको र उनको स्वास्थ्यमा धेरै सुधार भएको भए पनि उनी अझै पनि एक साता अस्पतालमै बस्नुपर्ने पनि समाचारमा उल्लेख गरिएको छ।
2-3 दिनमै मैले यस्तो चमत्कार फिल गरेँ कि मेरो खुट्टा सुन्निएर यत्रो भएको थियो होइन, तर डाक्टर साहबले हेर्ने बित्तिकै ओहो तपाईँले त जिउ बिगार्नु भएछ भन्नुभयो। अनि मैले चाहिँ जिउ सपार्ने ठाउँमा आएको छु। यहाँहरूलाई पनि फाइदा हुने कुरा छ। आज म डाक्टर साहबलाई इन्ट्रोड्युस गर्छु।
यसअघि दीपक दिपाले निर्माण गरेको र अभिनय गरेर व्यावसायिक रूपमा सफलता पाएको चलचित्र छ माया छपक्कैको दोस्रो सिक्वल छ माया छपक्कै 2 यही 2083 सालको दशैंमा रिलिज हुने हिसाबले निर्माण भइरहेको छ। फिल्मलाई रोहित अधिकारीले निर्माण गरेका हुन् भने निर्देशक छन् दीपक लामा। त्यस्तै दिपाको अभिनय रहेको अर्को चलचित्र पार्वती यही भदौ 12 गते रिलिज हुँदैछ। सो फिल्ममा दिपाले रत्यौली नाच्दै गरेको र पुरुष भेषमा नृत्य गरेको भिडियोले 10 लाख भ्यू कटाइसकेको छ।
नमस्कार, म दिपाश्री निरौला, कलाकार, निर्देशक अनि कमेडी नाइट विथ च्याम्पियन्सको अध्यक्ष।
हाम्रो डाइरेक्टर साहब।
नमस्ते, म विशाल भण्डारी, कमेडी नाइट्सको होस्ट पनि डिरेक्टर पनि।
त्यस्तै दिपाश्री कमेडी नाइट विथ च्याम्पियनमा अध्यक्षको रूपमा देखिँदै आएकोमा अहिले बिरामी भएको हुनाले सो सोमा उनी उपस्थित नहुने हुन् कि भन्ने आशंका गरिएको छ। तर सो सोका निर्देशक विशाल भण्डारीका अनुसार सोका केही भागहरू पहिले नै सुटिङ गरेर राखिएको हुनाले दिपाश्री नियमित रूपमा नै सोमा देखिनेछिन्। चिकित्सकहरूले उनी पूर्ण रूपमा स्वस्थ भएर काममा फर्किन अझै 2-3 हप्ता लाग्न सक्ने भनेको भए पनि दिपाको कारणले कमेडी नाइट विथ च्याम्पियनमा कुनै असर नपर्ने बताइएको छ। नेपाली सिने क्षेत्रमा दिपाश्री निरौलाले अभिनेत्रीको रूपमा डेब्यू गरेको फिल्म सङ्गिनीमा अभिनेत्री नम्रता श्रेष्ठले बाल कलाकारको रूपमा अभिनय गरेकी थिइन्।
खान्न कि खान्न, मेरो साथीसँग किन खेल्न नदिएको?
तिनै नम्रताले अघिल्लो महिना मात्रै 40 वर्षको जन्मदिन मनाएको हिसाबले दिपाश्रीले फिल्म क्षेत्रमा अभिनय गर्न थालेको 35 वर्षभन्दा बढी भइसकेको पुष्टि हुन्छ। त्यसबीचमा दिपा र दीपकको जोडी निकै जमेको थियो। दीपक र दिपाले 2060 सालमा हास्य सिरियल तितो सत्य सुरु गरेका थिए। सो सिरियलको सफलताले दीपक र दिपाको जोडीलाई निकै चर्चित र सफल बनायो। 12 वर्ष हरेक हप्ता नयाँ एपिसोड ल्याउँदै सो सिरियल 2072 सालमा बन्द भएको थियो। सो सिरियल बन्द भए लगत्तै सोही सिरियलको टोलीले फिल्म निर्माणमा हात हालेको हो। सो टोलीले निर्माण गरेको पहिलो फिल्म 6 एकान 6 निकै सफल पनि भयो। त्यसपछि उनीहरूले निरन्तर 6 अक्षरबाट सुरु हुने फिल्महरू निर्माण गर्दै आएका छन्। दशैंमा रिलिज हुने 6 माया छपक्कै दोस्रो सिक्वेल पनि 6बाट सुरु भएको फिल्म हो भने दीपक र दिपाको जोडीले बनाएका सबै फिल्महरू एकपछि अर्को हिट बनेर उनीहरू अहिले नेपाली सिने क्षेत्रको सर्वाधिक सफल निर्माता निर्देशक मानिन्छन्। दिपाश्री निरौलाले छक्का पन्जा फिल्म मार्फत निर्देशनमा डेब्यू गरेकी हुन्। पहिलो फिल्म नै सुपरहिट बनेपछि उनले सोही नामबाट सिक्वलहरू बनाइरहेका छन्। ती सिक्वलहरू सबै व्यावसायिक रूपमा सफल पनि बनेका छन्। दिपाश्रीले अब सो सिरिजको छैटौं सिक्वल छक्का पन्जा 6 को निर्देशन गर्ने तयारीमा लागिरहेको पनि बताएको छ। यसरी नेपाली सिने क्षेत्रको एक सफल अभिनेत्री, एक सफल निर्मात्री र एक सफल निर्देशकको रूपमा जमेकी अभिनेत्री दिपाश्री निरौलाको शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै उनी फेरि पहिले जस्तै नै नेपाली सिने क्षेत्रमा सक्रिय भएर काममा लागिरहन् भन्ने शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा दिनुहोला र बिरामी अवस्थामा पनि डाक्टर र अस्पतालको विज्ञापन गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
6 एकान 6 मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट पठाएको अझै पेन्डिङ छ, मेरो माया तिम्रो दिलमा सेट गर, होइन भने आज डिलिट गर। क्याल्सियमको बोतल सारा खाली भयो, मेरो हाइट बढेन, मेरो हाइट बढेन। ए छ एकान छ मेरो माया।